अब पछिल्लो चरणमा छ अब नेपाली खेलाडीहरू चाहिँ विदेशतिर जाने यात्रा एकदम पलायन होइन भन्ने एउटा चलन चलेको छ भनौँ न। अब त आफ्नो करियरको कुरा पनि होला होइन, उहाँहरूको एउटा उहाँको कुरा हो, पर्सनल कुरा हो। र अब हामी नेपाली भलिबल राष्ट्रिय टोलीमा लोकेन्द्र गिरीलाई कहिलेसम्म देख्न पाइएला, कहीँ सुन्ने गरिन्छ हामीले होइन, सबै अहिले पछिल्लो लहर लागेको छ होइन, कतै हामी पनि लोकेन्द्र गिरीलाई होइन यस्तो अब लामो अनुभव भएको सेटरलाई देख्न नपाइने भन्ने पनि आम खेलप्रेमीको गुनासो पनि छ, चिन्ता पनि छ होइन, यसलाई चाहिँ के भन्नुहुन्छ?
ठिकै छ। अब यो नेपालको आर्थिक स्थिति, खेलाडीको आर्थिक वृद्धिका कारणले नेपालमा खेलेर मात्रै सायदै नपुग्ने, अभाव हुने, आफूले त जेनतेन आफ्नो जिन्दगी चलाएर जोस काटेको हुन्छ। अब छोराछोरीको फ्यामिलीको भविष्य के भन्ने क्वेसन मार्क हुने कारणले धेरै साथीहरू भाइहरू विदेश पलायन हुनुभयो आफ्नो भविष्यको लागि। सायद मेरो त्यो स्थिति नआउला भन्ने मलाई लाग्छ। अब हो, समय हो, अब मेरो आफ्नो व्यक्तिगत इच्छा हो, भोलि परिवारका खुसीका लागि, परिवारका भविष्यका लागि अब समयलाई कुरौँ, समयले अब जतातिर डोर्याउँछ, सायदै नहोस्, तर अब समयले डोर्यायो भने अब यसमा मेरो केही पनि लाग्दैन। सकभर मेरो त व्यक्तिगत तर्फबाट मलाई अहिले नै यस्तो अवस्था नआउला जस्तो लाग्छ विदेशीले। सकभर सबै खेलाडीहरूले नेपालमा केही गरौँ, नेपालमा केही गर्दा अहिले नहोला, भविष्यमा केही हुन्छ कि भन्ने चाहिँ हो। अहिले चाहिँ केही न केही भलिबलमा विकास, भलिबलको कारणले गर्दाखेरिमा दिन आफ्नो पहिलाभन्दा केही आर्थिक स्थिति नै राम्रो गरिरहेका छन् गर्ने खेलाडीहरूले, इभन हामीले नै गरिरहेका छौँ भनौँ न। बिस्तारै विकास चाहिँ हुँदैछ। अब हेरौँ, अहिले नै विदेशी नै त्यस्तो सोच त छैन, जस नपनि आओस् त्यस्तो।
पक्कै पनि एकदम राम्रो कुरा भन्नुभयो सरले होइन, र बाध्यता पनि छ। तर पछिल्लो चरणमा चाहिँ अलिकति एउटा हल्लाको विषय भएको छ, मार्केटमा अलिकति एउटा माहौल नै अलिकति हुन्छ नि, नेपाली राष्ट्रिय भलिबल टिमकै कुराकानी गर्ने भने।